यस्तो भयो। लेवीहरूले यति मात्रै गीत गाउन जान्दथे, उनीहरूकोमा धेरै गीतहरू थिएन। उनीहरूले दुई लाइन मात्रै गाएको छ, परमप्रभु भलो हुनुहुन्छ र यहोवाको सत्यता सधैँको निम्ति रहिरहन्छ। बाइबलले भन्छ परमेश्वरको महिमा ओर्लेर आयो। परमेश्वरको महिमा यस्तो शक्तिशालीपूर्वक ओर्लेर आयो कि पुजारीहरू खडा हुन सकेन। मन्दिर परमेश्वरको महिमाको बादलले ढाक्यो, कोही पनि खडा हुन सकेन। सबै पुजारीहरू ढले, कोयर टिम ढल्यो त्यो दिन, सोलोमन राजा ढले, परमेश्वरको मन्दिर भवन चाहिँ बादलले ढाक्यो। बाक्लो बादलले परमेश्वरको मन्दिरलाई ढाक्यो। तपाईँ कस्तो महिमा खोज्दै हुनुहुन्छ? परमेश्वरको बाक्लो बादलले यति शक्तिशाली रूपमा त्यो मन्दिरलाई ढाक्यो। पुजारीहरू नि सेवाको लागि उभिनै सकेन। कति कोसिस गरे, परमेश्वरको महिमाले नि यति भारी महिमा, यति भारी अभिषेक, यति शक्तिशाली शक्ति परमेश्वरले ओह्राल्नु भयो, उनीहरू कोही पनि खडा हुन सकेन। वर्सिप टिम ढल्यो। हिजो आज हाम्रो वर्सिप टिममा गीतहरू धेरै छ, तर महिमा बोकेर हिँड्ने मान्छेहरू कम्ती भइराखेको छन्। हामी गीत एकपछि अर्को गीतहरू फेर्छौँ, तर मण्डलीमा प्रभाव आइराखेको छैन। हाम्रो एकपछि अर्को गीतहरू छ, दामी दामी सुनिने गीतहरू छ, तर परमेश्वरको हृदयलाई छुइराखेको छैन। हाम्रो गीतहरू सुन्दै गर्दा परमेश्वरलाई पनि ओर्लाउनु मन लागोस् न। हाम्रो आराधना सुन्दै गर्दा परमेश्वरलाई पनि तानेर ल्याओस् न। हामीले गाएको गीतहरूलाई स्वर्गले खिचोस् न। हामीले गाएको आराधनामा स्वर्गदूतहरू रमाउन् न। स्वर्गमा हलचल होस्, स्वर्गदूतहरू यता र उता दौडन थालुन्, स्वर्गको फ्रिक्वेन्सी हाम्रो गीतहरूमा आउन थालोस्, हाम्रो गीतहरू हाम्रो भजनहरूमा स्वर्गको तरङ्ग भेटिन थालुन्। मैले साधारण हालेलुया भन्दा पनि स्वर्ग चाहिँ यस्तो प्रकारले स्वर्गमा गुन्जयमान हुन थालोस्। मैले साधारण आमेन भन्दा पनि स्वर्गमा गुन्जयमान हुन थालोस्। मैले बजाउँदै गरेको किबोर्ड, मैले बजाउँदै गरेको बेस गिटारको एउटा तारलाई मैले हिर्काउँदा पनि स्वर्गमा नि हलचल हुन थालोस्, हलचल हुन थालोस्, हलचल हुन थालोस्। म यहाँ गीत गाउनको निम्ति आएको छुइनँ, मैले नयाँ गीत सिकेको सुनाउनको निम्ति आएको छुइनँ, मैले नयाँ गीत देखेँ के अरे लेखेको त्यो सिकाउनु आएको छुइनँ। म स्वर्गको महिमालाई ल्याउनको निम्ति उभिएको छु, स्वर्गको महिमालाई ल्याउनको निम्ति उभिएको छु। गीत साधारण होला, तर महिमाले खिच्छ, महिमाले स्वर्गलाई तान्छ, महिमाले परमेश्वरलाई आउनु कर लगाउँछ, महिमाले परमेश्वरको उपस्थितिलाई ओह्राल्छ ओह्राल्छ। यो झुन्डहरू त्यसरी बस्थे इयर आफ्टर इयर। यहाँसम्म कि उनीहरूले लगाएको कपडाहरू पनि नि उनीहरू घरमा जाँदाखेरि पुजारीले त्यसरी लगाएर लानु पाउँदैन थियो, उनीहरूले त्यो कपडा पनि के छोडिराख्नु पर्थ्यो। It was so anointed, यति साह्रो पवित्र, अलग गरिएको, छुट्याइएको, किनभने त्यो कपडाहरूसँग पनि परमेश्वरको महिमा टाँसिएको हुन्थ्यो। त्यो पुजारीले लाउने कपडाहरूसँग परमेश्वरको महिमा टाँसिएको हुन्थ्यो, त्यो गाउँसँग परमेश्वरको महिमा टाँसिएको हुन्थ्यो, त्यो बिउहरूसँग परमेश्वरको महिमा टाँसिएको हुन्थ्यो, त्यो भाँडाहरूसँग परमेश्वरको महिमा टाँसिएको हुन्थ्यो। यस कारण त त्यो भाँडालाई लगिकन जब बेलशस्सर राजाले मनपरी गर्न थाले, परमेश्वरले हात पठाइकन, उहाँको अम्ली पठाइकन बेलशस्सर राजाको जीवनमा नियतिले कर लाग्यो। महिमाले भरिएको कुरा चाहिँ त्यस्तो हुन्छ। No one can touch you. तपाईँलाई कसैले छुनै सक्दैन। जब तपाईँको जीवन परमेश्वरको महिमाले भरिन्छ नि, कुनै कुरोले तपाईँलाई छुनै सक्दैन। कुनै कुरोले तपाईँले छुँदै गरेको तपाईँको घरमा भएको गाउँको पिठोमा परमेश्वरले आशिष दिनुहुन्छ।
तपाईँको घरमा भएको गहुँको दाना परमेश्वर आशिष दिनुहुन्छ, मकैको दाना परमेश्वरको आशिष पर्छ, तपाईँको पशु प्राणीमा परमेश्वरको आशिष पर्छ। किनभने तपाईँको घर, तपाईँको बाउन्ड्री, तपाईँको सिमाना, तपाईँको डेरा, तपाईँको रुम, तपाईँको घर चाहिँ नि यो मन्दिरको वरिपरि बनिएको छ, जुन महापवित्र स्थानमा परमेश्वरको उपस्थिति 24 घण्टा रहन्छ। के तपाईँ त्यो महिमाको भाँडो बनिन चाहनुहुन्छ? के तपाईँ त्यो महिमाको भाँडो बनिन चाहनुहुन्छ? के त्यो महिमाको भाँडो बोकेर तपाईँ हिँड्न चाहनुहुन्छ? त्यो अभिषेक बोकेर के तपाईँ हिँड्न चाहनुहुन्छ? तपाईँको मण्डली त्यस्तो बनाउन चाहनुहुन्छ? हजुर, तपाईँले मेरो मण्डली यस्तो होस्, मेरो सपना छ, म जहिले पनि सपना देख्छु, तपाईँले मेरो मण्डली यस्तो होस्, एक दिन एकजना मान्छे तपाईँको मण्डलीबाट बाहिर जाँदै गर्दा नि त्यो मान्छे टक्क अड्यो, अनि त्यो मान्छेले भन्नु, मलाई आज पापको कायल हुँदैछ, मेरो जीवनको दोषहरू म देख्दैछु। तपाईँको मण्डलीको छेउबाट मान्छे खल्च्याङ खल्च्याङ गर्दै हिँड्दैछ, तपाईँको मण्डली चर्चको छेउमा आइपुग्दा नि त्यो मान्छे एक्कासी निको हुन थालेको होस्। त्यो मान्छेले भन्न थालोस्, के भयो मलाई, के भयो, कसले छोयो मलाई, कसले छोयो, कसले छोयो, कसले छोयो। जब हामी सानो थियौँ, चर्च भनेपछि हामीलाई के भन्थ्यो भने त्यो चर्चमा त तर्साउँछ अरे, चर्च तर्साउने ठाउँ भएको छ, चर्च भूत बस्ने ठाउँ भएको छ। आज थुप्रो चर्चहरूबाट हामीले भूत धपाएको छौँ। अस्ट्रेलियाको एउटा चर्चमा हामी गयौँ, सिल्वनाथ भाइ, सलमन भाइ, म, हामी तिनजना थियौँ। हामी तिनजनाले जसै वर्सिपको समयमा प्रार्थना गऱ्यौँ नि, भुइँचालो गयो, भुइँचालो गयो त्यहाँ। अनि किन भुइँचालो गयो भनेर हामीले सोधी खोजी गरेको त नि, त्यो चर्चको माथिल्लोपट्टि त नि शैतानलाई पूजा गर्थ्यो रहेछ। फ्री मेसन भन्ने शैतानिक संस्थाको चर्च रहेछ उनीहरू। अनि कसैलाई माथि जानु दिँदैन थियो रहेछ। चर्च तर्साउने ठाउँ भएको छ आजकल। के परमेश्वरको महिमा हाम्रो चर्चमा फर्केर आउला? के तपाईँले गाउँदै गरेको भजन, तपाईँले गाउँदै गरेको आराधना आज मान्छेलाई खुसी पार्नु, यहाँ दुई चारजनाले नचाउनु मात्रै होइन, तपाईँले गाउँदै गरेको प्रशंसा आराधनाले चाहिँ नि ऊ पर हिँड्दै गरेको बिमारीहरू निको हुनुपर्छ। आमेन, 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 आमेन। यो अगाडि दुई चारजनालाई नचाउनु सफलता होइन। यो अगाडिको दुई चारजना त पहिल्यै नाच्नेहरू, उनीहरू त घरमा ब्याट्री खाएर आएकोहरू, केही नभने पनि नाचिहाल्छ अगाडिको त, के ठुलो कुरै होइन। हजुर, तर तपाईँको सफलता के हो भने नि, पछाडि आएर अल्छी मान्दै बसेको एकजना पापी मान्छे छ, दुष्ट मान्छे छ, जो चाहिँ चर्चमा नआइदियोस् न भनेर सबैजनाले भन्छ। त्यो मान्छे थचक्क बस्छ। अनि तपाईँले गर्दै गरेको वर्षिपमा त्यो मान्छेको आँखाबाट आँसु गरेर झर्छ। त्यो मान्छेले परमेश्वरलाई देख्न थाल्छ। त्यो मान्छे आफै नाच्न थाल्छ। कोही बेला परमेश्वरको महिमाले भरिन्छ। मलाई थाहा छैन महिमा तपाईँले के बुझ्दै हुनुहुन्छ। एउटा अगमवक्ताहरूको झुन्ड थियो, यति शक्तिशाली प्रकारले उनीहरूले परमेश्वरको आराधना प्रशंसा गर्दै थिए। एकजना हत्यारा गयो त्यहाँ, हत्यारा गयो, अनि त्यो हत्याराले चाहिँ यो मान्छेलाई मार्छु म, आज चाहिँ दाउदलाई मार्छु भनेर खोज्दै गएको, यो दाउदलाई चाहिँ जहाँ भेटे म खत्तम पार्छु। त्यो हत्याराको नाम के थियो हजुर? साउल, साउल राजा। जब त्यो अगमवक्ताको झुन्डमा पस्यो नि, यस्तो शक्तिशाली परमेश्वरको महिमा बोकेर त्यो झुन्ड हिँड्दै रहेछ। साउलले बिर्स्यो ऊ को हो। साउलले पनि अगमबानी बोल्न थाले, साउलले अगमबानी बोल्न थाले। यति शक्तिशाली महिमाले साउललाई छोप्यो, उसको शरीर नि आगो भयो, उसको शरीर तात्तिनु थाल्यो, महिमाले तात्तिनु थाल्यो। उसको डल्लै शरीरमा उसले कहिले चाल्न पाएको कम्पन उसले थाहा गर्न थाल्यो। उसले कहिले चाल्न पाएको आगो चाहिँ उसले नि शरीरभित्र आगो पसेको जस्तो हुँदैछ। त्यो अभिषेकले उसको जीवनलाई जलाउँदैछ। अनि उसले डाङ्गो लुगा खोल्यो, लुगा फुकालेर ऊ नाङ्गै बस्यो।
नगएपछि उसलाई घर जानु मन परेन। अबको चर्चहरू परमेश्वरको महिमाले यस्तो प्रकारले भर्नुपर्छ, मान्छेहरूलाई 100 जस्तो मान्छेहरू आउँछ नि, चर्चबाट घर जानु उसले मन गर्नु छोड्नुपर्छ। उसले भन्नुपर्छ मलाई चर्चमै बस्नु मनपर्छ आजकल, मलाई यहाँ सङ्गति मनपर्छ, किनभने परमेश्वरको महिमा यहाँ छ, महिमा यहाँ छ। पास्टर बाबुहरू, तपाईँको चर्च के त्यस्तो बनाउन चाहनुहुन्छ? मलाई चर्च यस्तो भएको मनपर्छ। परमेश्वरले यस्तो कुराहरू ल्याउँदै हुनुहुन्छ, मण्डलीमा फर्काएर ल्याउँदै हुनुहुन्छ। दुष्टभन्दा दुष्ट मान्छेहरू तपाईँको चर्चमा होला हजुर, तर परमेश्वरको महिमाले भरेर त्यो मान्छेले जीवनका कुरा देख्न थाल्छ। मलाई थाहा छैन तपाईँ को हुनुहुन्छ, त्यो महिमामा डुब्न चाहने तपाईँ को हुनुहुन्छ हजुर। के तपाईँ परमेश्वरको उपस्थितिमा बस्न सिक्नु भएको छ? लेबीहरूलाई त दाउद राजाले योसम्म भन्यो, तिमीहरू काम गर्नु नजाऊ, तिमीहरू कहाँ बाहिर काम गर्नु, तिमीहरूको काम यहाँ उपस्थितिमा बस्नु। परमेश्वरको उपस्थितिले तिमीहरूको भोजन जुटाउँछ, परमेश्वरको उपस्थितिले तिमीहरूको हरेक खाँचो पुरा गर्छ, परमेश्वरको उपस्थितिले तिमीहरूलाई परिवर्तन गर्छ, मानिसको हृदयलाई परिवर्तन गर्छ, जीवनहरू परिवर्तन गर्छ। तिमीहरूको पहिलौटे फलहरू परमेश्वरको उपस्थितिमा लिएर आऊ, तिमीहरूको सुन अनि चाँदी परमेश्वरको उपस्थितिमा लिएर आऊ, अनि महिमाले छुन देऊ, महिमाले छुन देऊ। परमेश्वरले उहाँको महिमा फेरि फर्काएर ल्याउनु हुन्छ। अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु, अनन्तको वचनले हृदय सिँगार्दैछु। अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु, अनन्तको वचनले हृदय सिँगार्दैछु। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलि। के तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ? महिमा फर्केर आउँदैछ फेरि मण्डलीमा, बुटवलमा महिमा फर्केर आउँदैछ। एकपल्ट हाम्रो लापरवाहीले गर्दा महिमा उम्कन दियौँ होला, हाम्रो अबुझले गर्दाखेरि तेरो मण्डली र मेरो मण्डली झगडा पर्दै गर्दाखेरि महिमाले हाम्रो गल्लीलाई छोडेर गएको हामीलाई थाहै भएन। तेरो संस्था र मेरो संस्था, तेरो सेवकाई र मेरो सेवकाई भनेर गाँड कोराकोर टाउको लुछालुछ गर्दै गर्दा महिमाले छोडेर गएको हामीलाई थाहै भएन। हामी प्रार्थना, प्रभु एकपल्ट तपाईँको महिमा फेरि फर्काइदिनुहोस्, एकपल्ट तपाईँको महिमा फेरि फर्काइदिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म गल्ती गर्दिनँ, अब म गल्ती गर्दिनँ, अब मेरो भाइसँग मिलेर बस्छु, मेरो छिमेकी मण्डलीलाई म आशिष दिन्छु भन्नुहोस्, मेरो पास्टर बाबुलाई म आशिष दिन्छु भन्नुहोस्, मेरो विश्वासीहरूलाई म आशिष दिन्छु भन्नुहोस्, मलाई छोडेर गएकाहरूलाई पनि म आशिष दिन्छु भन्नुहोस्, मेरो घरलाई म आशिष दिन्छु, मेरो परिवारलाई म आशिष दिन्छु, मेरो सहर मेरो गाउँलाई आशिष दिन्छु। आजको दिनसम्म मैले सरापे, तर आजको दिनदेखि म आशिष गर्छु। अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु। तपाईँ यो प्रार्थना गर्दै हुनुहुन्छ भने आउनुहोस्, आफ्नो ठाउँमा खडा हुनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु अन्न अनि दाखमद्यले अब मेरो घर भर्छ, म तपाईँको उपस्थितिको वरिपरि सबै कुरा लिएर आउँदैछु, तपाईँको उपस्थितिको वरिपरि म सबै कुरा लिएर आउँदैछु, तपाईँको उपस्थितिको वरिपरि मेरो सबै कुरा लिएर आउँदैछु, सबै कुरा लिएर आउँदैछु प्रभु, तपाईँको उपस्थितिको अगाडि मेरो सबै कुरा लिएर आउँदैछु। अनि प्रभु म भन्दैछु, छुनुहोस् प्रभु, छुनुहोस्, जीवन बगोस्, महिमा बगोस्, अभिषेक बगोस्, शक्ति बगोस्। अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु, अनन्तको वचनले हृदय सिँगार्दैछु। अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु, अनन्तको वचनले हृदय सिँगार्दैछु। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। भन्नुहोस्, ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ओ ओ ओ ओ अनि दाखमद्यले
मेरो घर भर्दैछु, अनन्तको वचनले हृदय सिँगार्दैछु। अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु, अनन्तको वचनले हृदय सिँगार्दैछु।
यो साँझको प्रार्थना बनोस्।
महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
ओ
मानिसको माझमा बिहानी साँझमा तपाईँको गीत म गाउँदैछु, पुत्रलाई चुम्दै नाच्दै घुम्दै घुम्दैको आराधना चढाउँछु। मानिसको माझमा बिहानी साँझमा तपाईँको गीत म गाउँदैछु, पुत्रलाई चुम्दै नाच्दै घुम्दै घुम्दैको आराधना चढाउँछु। प्रशंसाको सिंहासनमा तपाईँलाई राख्दैछु, पर्वतहरूतिर आँखा उचाल्दै एउटै प्रार्थना गर्दैछु। प्रशंसाको सिंहासनमा तपाईँलाई राख्दैछु, पर्वतहरूतिर आँखा उचाल्दै एउटै प्रार्थना गर्दैछु। हृदय जलोस् येशू तिम्रो मायाले, आएको जीवन क्रुसको छायाले। हृदय जलोस् येशू तिम्रो मायाले,
आएको जीवन
क्रुसको छायाले। ओ ओ ओ।
अनन्तको वचनले हृदय सिँगार्दैछु। अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु। अनन्तको वचनले हृदय सिँगार्दैछु। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। महिमा फेरि फर्केर आउँदैछ। महिमाले अब ठुलो काम गर्नेछ। पास्टर बाबुहरू जतिजना हुनुहुन्छ, तपाईँको हात उचाल्नुहोस् अनि भन्नुहोस्, प्रभु मेरो मण्डलीमा महिमा फर्केर आउँदैछ, मेरो मण्डलीमा महिमा फर्केर आउँदैछ, मेरो मण्डलीमा जीवन फर्केर आउँदैछ, मेरो मण्डलीमा अभिषेक फर्केर आउँदैछ, मेरो मण्डलीमा सामर्थ्य फर्केर आउँदैछ, मेरो मण्डलीमा बोली फर्केर आउँदैछ, मेरो हाडहरू जोडिँदैछ, हड्डीहरू जोडिँदैछ, जीवनको सास फुकिँदैछ। अब मेरो मण्डलीले हलचल गर्दैछ, मेरो जीवनले हलचल गर्दैछ। ठुलो महिमा आउँदैछ, ठुलो महिमा आउँदैछ। ओ जीवन बग्दैछ, अब महिमा बग्दैछ, सामर्थ्य बग्दैछ, शक्ति बग्दैछ, अभिषेक बग्दैछ, अनुग्रह बग्दैछ, कृपा बग्दैछ। हालेलुया। प्रभु, Yes Lord. Oh Rabba Shikidena Shikadana. Oriala Rabala Baraba Shikidena. Tira Shakadana Tara Yala. Oh Riala Rabba Rabba Rabba.
अनन्तको वचनले हृदय गर्दैछु।
Oh Riala Rabba Rabba. Oh Riala Re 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 Re.
अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु।
Oh Riala Riala Rabba Rabba Shakadana Shikidena.
अनन्तको वचनले हृदय सिँगार्दैछु। अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु।
Oh,
अनन्तको वचनले हृदय सिँगार्दैछु। अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु। अनन्तको वचनले हृदय सिँगार्दैछु। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
तपाईँले एकअर्काको हात समात्नुहोस्, यस गरी एकअर्काको हातलाई समात्नुहोस्, साथीको हातलाई समात्नुहोस्,
ठुलो अनि बलियो बनाउँदैछ।
तपाईँको साथीको हातलाई समात्नुहोस् अनि भन्नुहोस्, प्रभु महिमा फर्केर आउँदैछ, अब म त्यो महिमाको लागि उभिएको छु,
ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
म त्यो अभिषेकको लागि उभिएको छु।
ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो
मेरो भाँडाहरू अब दाखमद्यले भरिनेछ, मेरो धनसारहरू अन्नले भरिनेछ।
अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु।
Let your glory come, Lord.
वचनले हृदय सिँगार्दैछु।
प्रभु तपाईँको महिमा फर्काइदिनुहोस्, तपाईँको महिमा फर्केर आओस् प्रभु, तपाईँको अनि शक्ति फर्केर आओस्, तपाईँको सामर्थ्य फर्केर आओस्, तपाईँको जीवन फर्केर आओस्,
अनि दाखमद्यले मेरो घर गर्दैछु। अनन्तको वचनले हृदय सिँगार्दैछु।
हाडहरूमा हलचल सुरु भएको होस्।
ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
रेबेखे देरी सिकी दिरिया रबला। प्रभुको महिमाले नेपाललाई ढाक्दैछ, प्रभुको महिमाले नेपाललाई ढाक्दैछ,
ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
प्रभुको महिमाले नेपाललाई ढाक्दैछ, प्रभुको महिमाले नेपाललाई ढाक्दैछ।
ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
Let your glory fall, Lord. तपाईँको महिमा चम्कोस् येशू। ल्याऊ महिमा, ल्याऊ, ल्याऊ महिमा, ल्याऊ महिमा, ल्याऊ महिमा, ल्याऊ महिमा,
ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो
ल्याऊ महिमा, ल्याऊ महिमा, ल्याऊ महिमा, ल्याऊ महिमा, ल्याऊ महिमा।
ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
महिमा फर्केर आउँदैछ।
ओ
Receive the glory, receive the glory.
ओ
ल्याऊ महिमा, ल्याऊ महिमा, ल्याऊ महिमा। महिमा ओर्लेर आउँदैछ, महिमा ओर्लेर आउँदैछ। म दिदीबहिनीहरूको बिचबाट महिमा आएको देख्दैछु, दिदीबहिनीहरूको बिचमा महिमा ओर्लेर आएको देख्दैछु। ल्याऊ महिमा, ल्याऊ।
मेरो घर गर्दैछु।
दाजुभाइहरूको बिचमा महिमा ओर्लेर आएको देख्दैछु म, दाजुभाइहरूको बिचमा महिमा ओर्लेर आएको देख्दैछु।
अनन्तको सुसनले हृदय सिँगार्दैछु।
परमेश्वरले भन्दैछ महिमालाई समात, महिमालाई पक्र, महिमालाई समात।
अनि मेरो घर गर्दैछु।
Receive the glory. Rebecca दिसिकिदिनी तिरियाला रखाला बसे। ल्याऊ महिमालाई, ल्याऊ, ल्याऊ महिमालाई, ल्याऊ।
अनन्तको वचनले हृदय सिँगार्दैछु।
अचम्मको महिमा, अचम्मको महिमा, अचम्मको महिमा।
अन्न अनि दाखमद्यले मेरो छु।
ल्याऊ, ल्याऊ, ल्याऊ। महिमा आउँदैछ, महिमा ओर्लेर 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 आउँदैछ। ल्याऊ महिमा, ल्याऊ, ल्याऊ।
फर्किएर आउँदैछ,
ओ शक्तिशाली महिमा ओर्लेर आएको देख्दैछु। शक्तिशाली, नरोकिनुहोस्, नरोकिनुहोस्, महिमालाई स्वागत गर्नुहोस्, स्वागत गर्नुहोस्।
फर्किएर आउँदैछ,
शक्तिशाली महिमा ओर्लेको देख्दैछु, शक्तिशाली महिमा ओर्लेर आएको देख्दैछु, शक्तिशाली महिमा ओर्लेर आएको देख्दैछु।
मलाई बलियो ठुलो महिमा फर्किएर आउँदैछ, अनि
ल्याऊ महिमालाई, ल्याऊ महिमालाई। शक्तिशाली महिमा ओर्लेर आएको देख्दैछु, शक्तिशाली महिमा ओर्लेर आएको देख्दैछु।
बनाउँदैछ। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
ओ माइटी ग्लोरी, माइटी ग्लोरी। शक्तिशाली महिमा ओर्लेर आएको देख्दैछु। ल्याऊ महिमालाई। यो महिमा तपाईँको हो, यो महिमा तपाईँको हो।
ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
ल्याऊ महिमालाई, ल्याऊ, ल्याऊ, ल्याऊ महिमालाई, ल्याऊ।
ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
हो राबाखा दे सेके दे हेरियाला राबा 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 सेन्देरे रे। ल्याऊ महिमालाई।
अन्न अनि दाखमद्यले मेरो घर गर्दैछु।
यो महिमा तपाईँको, यो महिमा तपाईँको। ल्याऊ। Receive, receive the glory.
अनन्त वचनले हृदय सिँगार्दैछु।
ओ शक्तिशाली महिमा, शक्तिशाली महिमा, परमेश्वरको महिमा। उहाँले महिमा खन्याउँदै हुनुहुन्छ, महिमा खन्याउँदै हुनुहुन्छ।
दाखमद्यले मेरो घर गर्दैछु।
को छ महिमामा उभिने? को छ महिमामा उभिने?
वचनले हृदय सिँगार्दैछु।
को छ महिमामा उभिने?
अन्न अनि दाखमद्यले मेरो घर गर्दैछु।
को छ महिमामा उभिने? रे दे रे याला रा रे।
वचनले हृदय सिँगार्दैछु।
ल्याऊ महिमालाई, ल्याऊ महिमालाई। यो महिमा तपाईँको।
अन्न अनि दाखमद्यले मेरो घर गर्दैछु।
ल्याऊ महिमालाई। Receive the glory. यताउता नहेर्नुहोस्, महिमामा पस्नुहोस्, त्यो डाँडामा पस्नुहोस्, महिमामा पस्नुहोस्, पस्नुहोस्।
सिँगार्दैछु।
यताउता नहेर्नुहोस्, यताउता नहेर्नुहोस्।
ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
महिमा तपाईँको। ओ ओ ओ शक्तिशाली महिमा ओर्लिएको देख्दैछु, शक्तिशाली रूपमा महिमा ओर्लिएर आएको देख्दैछु।
महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ, ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ, ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ, ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
रेबेके, ए मेरो छोरी, ए छोरी, तिमी माथि महिमा ओर्लिएर आउँदैछ। ओ तिमी माथि, यस, तिमी माथि, तिमी माथि महिमा ओर्लिएर आउँदैछ। पास्टर बाबु, पास्टर बाबु, तपाईँमाथि महिमा ओर्लिएर आउँदैछ। पास्टर बाबु, तपाईँमाथि महिमा ओर्लिएर आउँदैछ। हजुर, तपाईँ हुनुहुन्छ, तपाईँमाथि महिमा ओर्लिएर आउँदैछ। लिनुहोस् महिमालाई। यस, महिमामा मातिनुहोस्, आज महिमामा मातिनुहोस्। ओ भाइ, भाइ, तिमीमा परमेश्वरको महिमा ओर्लिएर आउँदैछ। तिमीमा, यस, यो महिमा तिम्रो लागि हो। ल्याऊ, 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 तिमीमा महिमा ओर्लिएर आउँदैछ। ल्याऊ, यो महिमामा डुब, डुब। Receive the glory, receive the glory. रे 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 खेरी आला बाला। Receive the glory. यो महिमा यहाँ छोराहरूमा, यो छोराहरूमा महिमा ओर्लिएर आएको देख्दैछु म। ओ यस, यो छोराहरूमा महिमा ओर्लिएर आएको देख्दैछु। Receive, receive the glory, receive. ल्याऊ महिमालाई, ल्याऊ, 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 ल्याऊ महिमालाई, ल्याऊ,
पर्दैछु, अनन्तको जीवनले हृदय सिँगार्दैछु,
ल्याऊ महिमालाई, ल्याऊ महिमालाई, ल्याऊ महिमालाई, ल्याऊ महिमालाई, ल्याऊ महिमालाई, ल्याऊ महिमालाई, ल्याऊ महिमालाई,
अनि मेरो घर भर्दैछु, अनन्तको वचनले हृदय सिँगार्दैछु, अन्न मेरो घर भर्दैछु,
ल्याऊ महिमालाई, ल्याऊ महिमालाई, ल्याऊ महिमालाई, ल्याऊ।
अनन्तको वचनले हृदय सिँगार्दैछु,
Receive the glory, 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 glory. ल्याऊ। रिबाखारी आला रे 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 हिरी आला रा बाला बाला बसे।
ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ, ठुलो महिमा फर्किएर आउँदैछ, अनि बलियो बनाउँदैछ,
ल्याऊ महिमालाई, ल्याऊ महिमालाई, ल्याऊ, ल्याऊ महिमालाई, ल्याऊ। Receive the glory.
आउँदैछ, अनि
यो महिमा तपाईँको हो, यो महिमा तपाईँको हो।
बनाउँदैछ, ठुलो महिमा फर्किएर आउँदैछ,
यस, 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 यो महिमा, महिमा फर्केर आउँदैछ, बलियो बनाउँदैछ, मलाई बलियो बनाउँदैछ, तपाईँलाई बलियो बनाउँदैछ।
मलाई बलियो बनाउँदैछ, ठुलो महिमा फर्किएर आउँदैछ,
पास्टर बाबु, महिमा फर्केर आउँदैछ तपाईँको मण्डलीमा, शक्ति फर्केर आउँदैछ।
बनाउँदैछ, ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो
परमेश्वरको मुहार तपाईँतिर फर्काउँदै हुनुहुन्छ, परमेश्वरको मुहार तपाईँतिर फर्काउँदै हुनुहुन्छ, परमेश्वरको मुहार तपाईँतिर फर्किँदैछ। ओ रियाला रा बाला बसेन्दे रे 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 रिखारियाला रा बाला बाला बसे। परमेश्वरको महिमा फर्केर आउँदैछ, शक्ति फर्केर आउँदैछ, जीवन अभिषेक फर्केर आउँदैछ, अभिषेक फर्केर आउँदैछ। ओ म बादल ओर्लिएको देख्दैछु, बादल ओर्लिएको देख्दैछु। ल्याऊ महिमालाई, ल्याऊ महिमालाई। यो महिमा चाहिँ तपाईँको भाग हो। रे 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 रे, नडराउनुहोस्, महिमाभित्र पस्न नडराउनुहोस्, नडराउनुहोस्।
माझमा बिहानी तपाईँको गीत म गाउँदै पुत्रलाई चुम्दै नाच्दै हृदयको आराधना चढाउँछु।
हो, डराउनु भयो भने महिमाले छोडेर जान्छ, डराउनु भयो भने महिमाले छोडेर जान्छ।
मानिसको माझमा बिहानी साँझमा तपाईँको गीत म गाउँदैछु, पुत्रलाई चुम्दै नाच्दै कुद्दै हृदयको आराधना चढाउँछु।
डरमा परमेश्वरले काम गर्न सक्नुहुन्न, शङ्कामा परमेश्वरले काम गर्न सक्नुहुन्न, डरमा उहाँले काम गर्न सक्नुहुन्न, शङ्कामा उहाँले काम गर्न सक्नुहुन्न।
मानिसको माझमा बिहानी साँझमा तपाईँको गीत म गाउँदैछु, पुत्रलाई चुम्दै नाच्दै कुद्दै हृदयको आराधना चढाउँछु।
डर हटेर जाँदैछ, डर हटेर जाँदैछ, शङ्का हटेर जाँदैछ, शक्ति बगेर आउँदैछ, सामर्थ बगेर आउँदैछ, अभिषेक बगेर आउँदैछ।
प्रशंसाको सिंहासनमा तपाईँलाई राख्दैछु,
रे दे रे या ला रा रा रे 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 रे।
पर्वतहरूतिर आँखा उठाउँदै एउटै प्रार्थना गर्दैछु।
ओ हो,
प्रशंसाको सिंहासनमा तपाईँलाई राख्दैछु, पर्वतहरूतिर आँखा उचाल्दै एउटै प्रार्थना गर्दैछु।
यहाँ छोरी, यहाँ छोरी, पिङ्क ज्याकेट लाउने छोरी, तिमीमा परमेश्वरको महिमा ओर्लेर आउँदैछ।
हृदय जलोस् तिम्रो मायाले खाएको
पिङ्क ज्याकेट लगाउनु भएको छ, गुलाबी ज्याकेट लगाउनु भएको छ। तपाईँमा परमेश्वरको महिमा ओर्लेर आउँदैछ। यस गरी ल्याऊ महिमालाई, ल्याऊ महिमालाई, ल्याऊ महिमालाई। रेबे खेरियाला रबा लाबासे रिबथर याला रबाला। म तपाईँहरू परमेश्वरको महिमा ओर्लेर आएको देख्दैछु। Oh yes Lord, yes Lord, yes Jesus, yes Jesus. Oh Rabba Shandara Yala Rabala, Oh Rabba Khadara Sekete Tiri Yala Rabala Bo Rabba Sekedeni Shikhara Yala Rabala Oh Yala Rabala Vase. Oh yes Jesus, yes Jesus. जिउ प्रभु येशू, महिमाले ढाक्दैछ, महिमाले ढाक्दैछ। हो, म एकजना छोरी देख्दैछु यहाँ, तपाईँको गोजीमा नि 500 रुपियाँ छ। एउटा छोरी छ यहाँ, गोजीमा 500 रुपियाँ छ। तपाईँकोमा महिमा ओर्लेर आउँदैछ। यस गरी तपाईँकोमा महिमा ओर्लेर आउँदैछ। ल्याऊ महिमालाई, महिमा ओर्लेर आउँदैछ,
अनि दाखमद्यले मेरो घर भर्दैछु, अनन्तको वचनले हृदय सिँगार्दैछु।
महिमा ओर्लेर आउँदैछ। तपाईँको गोजीमा 500 रुपियाँ छ। हजुर तपाईँ हुनुहुन्छ। यस
अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु, अनन्तको भोजनले हृदय सिँगार्दैछु।
ज्यू, तपाईँ ल्याऊ महिमालाई। हो,
अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु।
यहाँ एउटा छोरा देख्दैछु म, यहाँ छोरा देख्दैछु। तपाईँको बुवा घरमा बिरामी हुनुहुन्छ, तपाईँको बुवा घरमा बिरामी हुनुहुन्छ, मिटिङ आउने भन्दै थियो बिरामी हुनुहुन्छ। यस गरी यो महिमा नि तपाईँको घरको बुवाले पनि चाल पाउँदैछ। यो महिमा तपाईँको घरको बुवामा पनि बगेर जाँदैछ, तपाईँको घरको बुवामा पनि बगेर जाँदैछ। जो कोही हुनुहुन्छ अगाडि आउनुहोस्। तपाईँको घरको बुवा हुनुहुन्थ्यो अनि बिमारी हुनुहुन्छ, यस गरी अगाडि आउनुहोस्। यो महिमा तपाईँको घरको बुवामा पनि बगेर जाँदैछ, बगेर जाँदैछ। छोरा हुनुहुन्छ, यहाँ अगाडि आउनुहोस्। रे बोथोरो याला राखाला बसे रे ख्रेथे तिरी रि याला राखाला याला राखाला। छोरा हुनुहुन्छ, आउनुहोस् अगाडि। यो महिमा तपाईँको घरमा बगेर आउँदैछ, छिटो आउनुहोस् अगाडि। भरे होइन, यो प्रार्थना तपाईँको लागि हो। तपाईँको घरमा अभिषेक बगेर आउँदैछ। रे देशे खेथिरी याला राखाला रे बोखोरी याला सखादाना शेखा थारी याला रबाला। को हुनुहुन्छ अगाडि आउनुहोस्।
मेरो घर भर्दैछु,
ओला याला रा दे रे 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 इया रा ला रा रा रे रे ओरिया ला रा बा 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 रा एरिया ला रा दा रा थारिया ला रा बा रा रिया ला रा बा ला बा रा बा सेन रे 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 खे रि बा रा या ला रा बा ला बा रा बा से एरिया ला रा बा ला बा सन्दा रा आरिया ला रा बा ला बा से रे बोसो खोदो लो थोरो याला याला रा बा ला बा से।
वचनले हृदय सिँगार्दैछु। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
यो महिमा फर्केर आउँदैछ, यो महिमा आउँदैछ, शक्तिशाली महिमा ओर्लँदैछ।
ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ।
तपाईँ मण्डलीको एल्डर आमा हुनुहुन्छ, एल्डर हुनुहुन्छ, मण्डलीको एल्डर आमा। अनि तपाईँले यतिका दिनसम्म यो प्रार्थना गर्दै हुनुहुन्थ्यो, प्रभु मेरो मण्डलीमा जागृति आओस्, कहिलेसम्म मेरो मण्डली सुक्खा हुन्छ, कहिलेसम्म हामी यही अवस्थामा बस्ने, तपाईँले प्रार्थना गर्दै हुनुहुन्थ्यो। आजको दिन परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिँदै हुनुहुन्छ। तपाईँ जो कोही पनि हुनुहुन्छ, एल्डर आमा यसरी प्रार्थना गर्दै हुनुहुन्थ्यो मण्डलीमा, तपाईँले भन्दै हुनुहुन्थ्यो, प्रभु मेरो मण्डलीमा जागृति पठाउनुहोस्, अगाडि आउनुहोस्। एल्डर आमा हुनुहुन्छ तपाईँ, एल्डर आमा हुनुहुन्छ, अगाडि आउनुहोस्। यसरी प्रार्थना गर्दै हुनुहुन्थ्यो। यो समय तपाईँको लागि हो, यो अभिषेक तपाईँको लागि हो, यो महिमा तपाईँको लागि हो, यो महिमा तपाईँको लागि हो। एल्डर आमा हुनुहुन्छ तपाईँ। रे बोखोर याला रबा ला भर बसेन्दे रे रिबरा याला रबा ला बसे रे खेसे थेरी याला रखाला Glory, glory, glory Lord. Elder आमा, तपाईँ एल्डर अगाडि आउनुहोस्, अगाडि घोडा टेकेर नबस्नुहोस् है, चिनिँदैन। यहाँ अगाडि आउनुहोस्, यहाँ अगाडि आउनुहोस्। ओ महिमा तपाईँको लागि हो, महिमा तपाईँको लागि हो, अभिषेक तपाईँको लागि हो, तपाईँको लागि हो। रेबे खेरी याला रबा लाभा सेन्दरे रिबा थारा याला रबाला। नडराउनुहोस्, शङ्का नगर्नुहोस्, हृदय खोल्नुहोस्। जे हुन्छ हुन्छ। आज परमेश्वरले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, परमेश्वरले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। अरू कोही हुनुहुन्छ एल्डर आमा? हात उचाल्नुहोस्। तपाईँ एल्डर आमा हुनुहुन्छ, आउनुहोस्। येशू रब शान्दरे रे रे रिखारी याला रबाला ओ रबा सेन्दरे याला रे बोखोर याला रबाला बासे रे कोसदो थोर याला रबाला
वचनले हृदय सिँगार्दैछु,
ओ याला रबाला बाला बाला
अन्न अनि वचनले
येशू रब सखदा थारा याला रखाला हिरी याला रबाला बसे खेदेनी शिखा थारी याला रबाला।
हृदय सिँगार्दैछु।
पास्टर बाउ, पास्टर बाउ, तपाईँ मण्डलीमा नि आर्थिक समस्यासँग जुझ्दै हुनुहुन्छ अनि तपाईँ ऋणमा डुबिराख्नु भएको छ। मण्डलीको कुरामा नि तपाईँ ऋणमा डुब्नु भएको छ। मण्डलीको कुराहरूमा तपाईँले खर्च गर्नुभयो अनि ऋणमा डुब्नु भएको छ। आर्थिक युद्धमा तपाईँ हुनुहुन्छ। तपाईँ पास्टर बाउ जो कोही पनि हुनुहुन्छ, अगाडि आउनुहोस्। पास्टर हुनुहुन्छ, फिनान्सियल प्रब्लमसँग तपाईँ युद्ध गर्दै हुनुहुन्छ। फिनान्सेसमा, चर्चको आर्थिक कुरामा तपाईँ युद्ध गर्दै हुनुहुन्छ। अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। पास्टरहरू मेरो देब्रेपट्टि आउनुहोस् है, पास्टर बाउ मेरो देब्रेपट्टि आउनुहोस्। आर्थिक कुरामा तपाईँ लडाइँ गर्दै हुनुहुन्छ, आर्थिक कुरामा तपाईँ लडाइँ गर्दै हुनुहुन्छ। पास्टर बाउहरू, येशू र बसे यो बेलुकी स्वर्गले तपाईँको प्रार्थना सुन्न लागेको छ। तपाईँको हात सफा राख्नुहोस्। स्वर्गको महिमा ओर्लिएर आउँदैछ तपाईँको मण्डलीमा। स्वर्गको महिमा तपाईँको मण्डलीमा ओर्लिएर आउँदैछ। स्वर्गको अभिषेक तपाईँको मण्डलीमा ओर्लिएर आउँदैछ। ओ फिनान्सियल ब्रेक थ्रु, प्रभुले फिनान्सियल ब्रेक थ्रु देखाउँदै हुनुहुन्छ। आर्थिक आशिषको ढोका उग्रिएको प्रभुले देखाउँदै हुनुहुन्छ। आर्थिक आशिषको ढोका उग्रिएको प्रभुले देखाउँदै हुनुहुन्छ। मण्डलीमा आर्थिक स्वतन्त्रता आएको प्रभुले देखाउँदै हुनुहुन्छ। आर्थिक कुराको मूल फुटेको प्रभुले देखाउँदै हुनुहुन्छ। आर्थिक कुराको मूल फुटेको प्रभुले देखाउँदै हुनुहुन्छ। आर्थिक कुराको मूल फुटेको, आर्थिक कुराको मूल फुटेको प्रभुले देखाउँदै हुनुहुन्छ। हो रे दे रे बे खे दे रे थिरी अल र ल र राई हेरी अल र ब ल ब शन्दर हो हो सखादाना सेखे थिरी अल र ब ल। हो आर्थिक कुराको ढोकाहरू उग्रिएको देख्दैछु म। तपाईँको मण्डलीलाई परमेश्वरले अब शिर बनाउनु हुनेछ। तपाईँको मण्डलीलाई परमेश्वरले शिर बनाउनुहुन्छ। अब तपाईँको मण्डलीलाई परमेश्वरले शिर बनाउँदै हुनुहुन्छ। रेबो खोरो थोरो याला रबाला। Thank you Jesus, thank you Jesus, thank you Jesus. धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद, धन्यवाद। Thank you Lord. हो प्रभुले के भन्दै हुनुहुन्छ भने नि, यो महिमा चाहिँ यस्तो पाराले झन् बाक्लो बाक्लो हुँदै आउनेछ। आज भरे तपाईँ खाना खाइसक्नु भएपछि झट्टै हलमा आउनुहोस् अनि महिमामा बसिरहनुहोस्। यताउता फाल्टु गफहरू नगर्नुहोस्, नचाहिने कुराहरू नगर्नुहोस्। यहाँ आउनुहोस्, प्रार्थनामा बस्नुहोस्, किनभने महिमा अझै बाक्लो हुँदै आउनेछ। परमेश्वरले शक्तिशाली कार्य गर्नुभएको छ। परमेश्वरले महिमाको ताली दिनेछ आज। Thank you Jesus. Hallelujah, hallelujah. रबा सेन्देरे तिरियाला रबा। ओ तपाईँले जहाँ केही हुनुहुन्छ ती बस्न सक्नुहुन्छ, यताउता नगर्नु, ती बस्नुहोस्, ती बस्नुहोस्, हलचल नगर्नुहोस्, ती बस्नुहोस्। अगाडि बस्नु भएको छ भने अगाडि बस्नुहोस्।
ल, यसरी म फेरि सम्झना छोरीलाई दिन्छु।